2 माझकोट डेरा गरी बस्दै आएकी 30 वर्षीय सम्झना किसानले सोमबार राति आफ्नै कोठामा जीवन त्याग गरेकी छन्। उनले जीवन त्याग गर्नु अघि लेखेको एउटा नोटले भने सबैलाई झस्काएको छ। उनले जिल्ला प्रहरी कार्यालय बागलुङको नाममा एउटा पत्र लेखेकी छन्। लेखेको पत्रमा जिल्ला प्रहरी कार्यालय बागलुङलाई सम्बोधन गर्दै आवश्यक छानबिन गरी दोषीमाथि कारबाही गर्न माग समेत गरेकी छन्। गैरदलित युवासँग विवाह गरेको केही वर्षमै सम्बन्धमा खटपट भएपछि एक्लै बस्दै आएकी सम्झनाले जिल्ला प्रहरी कार्यालयमा कार्यरत एक प्रहरी जवानका कारण आफूले जीवन त्याग गर्न बाध्य भएको नोटमा उल्लेख गरेकी छन्। 2075 भदौ 5 गतेदेखि ती प्रहरी जवानसँग चिनजान भई देखावटी मायामा फस्दा आज यता न उताको भएर जीवन त्याग गर्नु परेको सम्झनाले नोटमा उल्लेख गरेकी छन्। उनीसँग 2 वर्षसम्म सम्बन्धमा रहेको र अरू केटीसँग हिँड्ने गरेको थाहा पाएपछि उनीसँग टाढिन खोज्दा पटक पटक आफूसँग बिताएको समयका तस्बिर र एसएमएस मार्फत बार्गेनिङ गरेपछि उनले भनेका सबै कुरा मान्दै आएको समेत नोटमा उल्लेख गरेकी छन्। उसले भनेको मान्दै जाँदा राम्रै व्यवहार गर्थ्यो, तर पेटमा तेरो बच्चा छ भन्ने गुहार माग्दा मलाई फसाएर गुजारा चलाउन ममाथि यस्तो आरोप लगाइस् भन्ने भन्थ्यो नोटमा लेखेकी छन्। श्रीमानसँगको सम्बन्ध विच्छेदपछि प्रहरी जवानसँगको सम्बन्धकै कारण भएको समेत नोटमा उल्लेख गरिएको छ। श्रीमानसँगको सम्बन्ध विच्छेदको कुरा र ती प्रहरी जवानले गर्भ स्वीकार गर्न गरेको आनाकानीका कारण आफू यता न उताको भई जीवन त्यागको बाटो रोजेको सम्झनाले छोडेको नोटमा भनिएको छ। मैले जीवन त्याग गरे पनि पेटमा भएको बच्चाको डिएनए चेक गरी दोषीलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनु भने जिल्ला प्रहरी कार्यालय बागलुङमा आफ्नो निवेदन पेश गरेको छु। निष्पक्ष छानबिन तथा न्यायको आशा राख्दछु, मृत्युप्रान्त उनले लेखेको नोटमा उल्लेख गरिएको छ। मंगलबार बिहान 11 बजेसम्म नउठेपछि घरबेटीले ढोकाको भेन्टिलेटरबाट हेर्दा उनी सिलिङमा सलको सहायतामा जीवन त्यागेको अवस्थामा देखिएकी थिइन्। प्रहरीले मृतकको प्रयोग गर्दै आएको मोबाइल समेत कार्यालयमा लगेको छ। धौलागिरी अञ्चल अस्पतालमा राखिएको मृतक सम्झनाको लासको परीक्षण पनि भएको छ। त्यो केसमा अहिलेसम्म शङ्कास्पद केही छैन। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक हेम केसीले भने मान्छेका व्यक्तिगत कुरा केही हुन सक्लान्, त्यो अनुसन्धानमा खुल्ने कुरा हो, तर प्रारम्भिक चरण हेर्दा जीवन त्याग शङ्कास्पद केही छैन। मृतक सम्झनाका एक छोरी रहेकी छन्। जीवन त्यागको घटना सामान्य नभए पनि यो घटनाले भने सबैलाई तरङ्गित बनाएको छ। बागलुङकी 30 वर्षीय सम्झनाले जीवन त्याग गर्नु अघि लेखेको नोटले सबैलाई झस्कायो। आखिर किन गरेन जीवन त्याग र किन लेखिन् यस्तो प्रेस नोट? मैले प्रेस नोट सहित खबर यहाँहरूको बीचमा प्रस्तुत गरिसकेको छु। खबर हेर्नुभयो, धेरै धेरै धन्यवाद। नमस्कार। बागलुङ नगरपालिका 2 माझकोट डेरा गरी बस्दै आएकी 30 वर्षीय सम्झना किसानले सोमबार राति आफ्नै कोठामा जीवन त्याग गरेकी छन्। उनले जीवन त्याग गर्नु अघि लेखेको एउटा नोटले भने सबैलाई झस्काएको छ। उनले जिल्ला प्रहरी कार्यालय बागलुङको नाममा एउटा पत्र लेखेकी छन्। लेखेको पत्रमा जिल्ला प्रहरी कार्यालय बागलुङलाई सम्बोधन गर्दै आवश्यक छानबिन गरी दोषीमाथि कारबाही गर्न माग समेत गरेकी छन्। गैरदलित युवासँग विवाह गरेको केही वर्षमै सम्बन्धमा खटपट भएपछि एक्लै बस्दै आएकी सम्झनाले जिल्ला प्रहरी कार्यालयमा कार्यरत एक प्रहरी जवानका कारण आफूले जीवन त्याग गर्न बाध्य भएको नोटमा उल्लेख गरेकी छन्। 2075 भदौ 5 गतेदेखि ती प्रहरी जवानसँग चिनजान भई देखावटी मायामा फस्दा आज यता न उताको भएर जीवन त्याग गर्नु परेको सम्झनाले नोटमा उल्लेख गरेकी छन्। उनीसँग 2 वर्षसम्म सम्बन्धमा रहेको र अरू केटीसँग हिँड्ने गरेको थाहा पाएपछि उनीसँग टाढिन खोज्दा पटक पटक आफूसँग बिताएको समयका तस्बिर र एसएमएस मार्फत बार्गेनिङ गरेपछि उनले भनेका सबै कुरा मान्दै आएको समेत नोटमा उल्लेख गरेकी छन्। उसले भनेको मान्दै जाँदा राम्रै व्यवहार गर्थ्यो, तर पेटमा तेरो बच्चा छ भन्ने गुहार माग्दा मलाई फसाएर गुजारा चलाउन ममाथि यस्तो आरोप लगाइस् भन्ने भन्थ्यो नोटमा लेखेकी छन्। श्रीमानसँगको सम्बन्ध विच्छेदपछि प्रहरी जवानसँगको सम्बन्धकै कारण भएको समेत नोटमा उल्लेख गरिएको छ। श्रीमानसँगको सम्बन्ध विच्छेदको कुरा र ती प्रहरी जवानले गर्भ स्वीकार गर्न गरेको आनाकानीका कारण आफू यता न उताको भई जीवन त्यागको बाटो रोजेको सम्झनाले छोडेको नोटमा भनिएको छ। मैले जीवन त्याग गरे पनि पेटमा भएको बच्चाको डिएनए चेक गरी दोषीलाई कानुन बमोजिम कडाभन्दा कडा सजाय दिनु भने जिल्ला प्रहरी कार्यालय बागलुङमा आफ्नो निवेदन पेश गरेको छु। निष्पक्ष छानबिन तथा न्यायको आशा राख्दछु, मृत्युप्रान्त उनले लेखेको नोटमा उल्लेख गरिएको छ। मंगलबार बिहान 11 बजेसम्म नउठेपछि घरबेटीले ढोकाको भेन्टिलेटरबाट हेर्दा उनी सिलिङमा सलको सहायतामा जीवन त्यागेको अवस्थामा देखिएकी थिइन्। प्रहरीले मृतकको प्रयोग गर्दै आएको मोबाइल समेत कार्यालयमा लगेको छ। धौलागिरी अञ्चल अस्पतालमा राखिएको मृतक सम्झनाको लासको परीक्षण पनि भएको छ। त्यो केसमा अहिलेसम्म शङ्कास्पद केही छैन। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी निरीक्षक एमकेसीले भने मान्छेका व्यक्तिगत कुरा केही हुन सक्लान्, त्यो अनुसन्धानमा खुल्ने कुरा हो, तर प्रारम्भिक चरण हेर्दा जीवन त्याग शङ्कास्पद केही छैन। मृतक सम्झनाका एक छोरी रहेकी छन्। जीवन त्यागको घटना सामान्य नभए पनि यो घटनाले भने सबैलाई तरङ्गित बनाएको छ। बागलुङकी 30 वर्षीय सम्झनाले जीवन त्याग गर्नु अघि लेखेको नोटले सबैलाई झस्कायो। आखिर किन गरेन जीवन त्याग र किन लेखिन् यस्तो प्रेस नोट? मैले प्रेस नोट सहित खबर यहाँहरूको बीचमा प्रस्तुत गरिसकेको छु। खबर हेर्नुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।